हेलो नमस्ते सम्पूर्णलाई मैले मेरो यस युट्युब च्यानल अलराउन्डर हर्कमा स्वागत गर्न चाहे। आजको भिडियोमा मैले तपाईहरुलाई निक्षेप स्वीकार गर्ने खाताको प्रकारहरूको बारेमा इन्फर्मेसन दिन गइरहेको छु। बैंक तथा वित्तीय संस्थाहरूले विभिन्न खाताहरूको प्रयोग गरी उनीहरूले चाहिँ कस्टमर्सहरूसँग चाहिँ निक्षेप अथवा डिपोजिटहरू चाहिँ कलेक्सन गर्छ। यो निक्षेप भनेको नै बैंक तथा वित्तीय संस्थाहरूको मुख्य आम्दानीको स्रोत हो, किनकि बैंक तथा वित्तीय संस्थाहरूले जति पनि कर्जाहरू परिचालन गर्दछ तिनीहरू भनेको ब्याङ्कमा कलेक्सन भएको डिपोजिटहरूबाट नै मोबिलाइज गर्ने हो। सँगसँगै उनीहरूको क्यापिटल पनि हुन्छ। मेजर भनेको चाहिँ डिपोजिट, निक्षेप हो। ओके, निक्षेप कुन कुन खाताहरूबाट चाहिँ स्वीकार गर्दछ बैंक तथा वित्तीय संस्थाले थाहा पाउनका लागि भिडियोतर्फ जाउँ है त। अब सबैभन्दा पहिलो खाता रहेको छ चल्ती खाता। यसलाई चाहिँ करेन्ट अकाउन्ट भनेर पनि भनिन्छ। सैद्धान्तिक रूपमा जतिसुकै रकम राख्न र झिक्न मिल्ने खातालाई चल्ती खाता भनेर भनिन्छ। यस्तो खाताबाट ठुलो मात्रामा निक्षेप परिचालन हुने गर्दछ। भनेको मतलब कस्टमरहरूले जति पनि पैसाहरू डिपोजिट गर्न मिल्छ र उनीहरूलाई चाहिँ चाहिएको रकमहरू निकाल्न मिल्छ भने त्यस्तो खातालाई हामीले चल्ती खाता भनेर भन्छौँ। र यो नर्मली यस्तो खाताहरूबाट चाहिँ ठुलो मात्रामा धेरै अमाउन्टहरू चाहिँ डिपोजिटहरू कलेक्सन हुने गर्दछ। यसको विशेषताहरू रहेको छ संस्थाहरूको निक्षेप परिचालनको लागि उपयुक्त निक्षेप सेवा। यो करेन्ट खाता अथवा चल्ती खाता चाहिँ कस्तो भन्दा चाहिँ नर्मली अर्गनाइजेसनहरू, अफिसहरूको लागि चाहिँ यो एकदमै सुइटेबल हुन्छ। अफिसहरूले खाता खोल्नु पर्यो भने उनीहरूले करेन्ट अकाउन्टको प्रयोग गर्न सक्छन्। यसरी नै अर्को विशेषता रहेको छ यस्तो खाताबाट निक्षेप परिचालन गर्दा लागत न्यून रहने। भनेको मतलब बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ यो खातामा चाहिँ ब्याज दिनुपर्ने हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ यो खाताबाट निक्षेप परिचालन गर्दा चाहिँ लागत खर्च चाहिँ कम हुने गर्दछ। यसरी नै अर्को विशेषता रहेको छ ब्याज प्रदान गर्न नपर्ने। ब्याङ्कहरूले चाहिँ यो खातामा ब्याजहरू दिन पर्दैन। अर्को विशेषता रहेको छ तरलता जोखिम चाहिँ उच्च रहने। किन भन्दाखेरि चाहिँ यो खातामा त जतिसुकै पैसाहरू राख्न पनि मिल्छ, निकाल्न पनि मिल्छ र जुन संस्थाले चाहिँ त्यहाँ निक्षेप डिपोजिट गरेको छ ब्याङ्कमा, उनीहरूले चाहिँ एकैचोटि सबै पैसाहरू निकाल्न पनि खोज्छन् र ब्याङ्कहरूले चाहिँ त्यो पैसालाई चाहिँ विभिन्न सेक्टरहरूमा मोबिलाइज गरेको हुन्छ। हो, यदि त्यो संस्थाले तत्कालै पैसा चाहिँ सबै विथड्र गर्न खोज्यो भने त्यतिखेर चाहिँ तरलता जोखिम चाहिँ एकदमै उच्च रहने, एकदमै धेरै रहने चान्सेस रहेको छ। अर्को विशेषता रहेको छ जतिसुकै रकम राख्न र झिक्न मिल्ने, कुनै प्रकारको बन्देज नरहेको। यो खाता, यो चल्ती खातामा चाहिँ जतिसुकै रकमहरू राख्न, डिपोजिट गर्न पनि मिल्छ, विथड्र अथवा झिक्न पनि मिल्ने हुन्छ। कुनै पनि प्रकारको रेस्ट्रिक्सन, बन्देज चाहिँ गरेको हुँदैन। अर्को खाता रहेको छ बचत खाता। यो बचत खाता भनेको चाहिँ कस्तो खाता हो भन्दाखेरि चाहिँ थोरै आय भएका व्यक्तिहरूलाई लक्षित गरी थोरै रकमबाट पनि खाता खोल्न पाउने गरी व्यवस्था गरेको खातालाई बचत खाता भनेर भनिन्छ। भनेको मतलब कुनै एउटा व्यक्तिहरूको चाहिँ आम्दानीको स्रोत एकदमै थोरै छ भने त्यस्तो व्यक्तिहरूले पनि ब्याङ्कमा चाहिँ निक्षेप जम्मा गर्नका लागि चाहिँ उनीहरूको लागि चाहिँ व्यवस्था गरेको खातालाई नै बचत खाता भनेर भनिन्छ। नर्मली यो बचत खाताहरू भनेको चाहिँ ह्युमन बिइङ, मान्छेहरूले चाहिँ यस्तो खाताहरू खोल्छ। यस्तो खाताबाट रकम झिक्न र राख्न निश्चित सीमाहरू हुन्छन्, जस्तै कारोबार सङ्ख्याको सीमा, राख्ने रकम र झिक्ने रकम। यो खाताबाट पैसाहरू निकाल्दाखेरि अथवा राख्दाखेरि चाहिँ सर्टेन एउटा लिमिटेसन, सीमाहरू बनाइदिएको हुन्छ हैन। कारोबारको सङ्ख्या यति गर्न पाउने, पर डे ट्रान्ज्याक्सन यति, इयरली ट्रान्ज्याक्सन यति गर्न पाउने, यति रकम चाहिँ राख्न पाउने, यति रकम चाहिँ एक दिनमा विथड्र गर्न पाउने, झिक्न पाउने भनेर त्यस्तो खालको निश्चित सीमाहरू चाहिँ बनाइदिएको हुन्छ र त्यही अनुसार चाहिँ कस्टमर्सहरू, ग्राहकहरूले चाहिँ रकम झिक्न र राख्न चाहिँ सक्छन्। यसको विशेषता रहेको छ पहिलो नम्बरमा बचत खाता। सामान्यतया यो खाता साना साना निक्षेप परिचालनकर्ताहरूलाई चाहिँ उपयुक्त हुने, जसको इन्कम सोर्स अलिकति कम छ हो त्यस्तो व्यक्तिहरूको लागि चाहिँ यो बचत खाता एकदमै उपयोगी हुन्छ। यसरी नै अर्को विशेषता रहेको छ यस्तो खाताबाट निक्षेप परिचालन गर्दा तरलता जोखिम कम र लागत चाहिँ मध्यम रहने। भनेको मतलब यसमा चाहिँ ब्याङ्कहरूले लिमिटेसन्सहरू बनाइदिएको हुन्छ। त्यो लिमिटेसन भएको कारणले गर्दा निक्षेपकर्ता अथवा डिपोजिटरले एकैचोटि पैसाहरू निकाल्न मिल्दैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तरलता जोखिम अलिकति कम हुन्छ र लागत चाहिँ अलिकति मध्यम रहन्छ, किनकि यसमा चाहिँ अलिकति भए पनि ब्याज चाहिँ पे गर्नुपर्ने हुन्छ ब्याङ्कले। त्यो भएको कारणले गर्दा लागत चाहिँ मध्यम रहने। अर्को विशेषता रहेको छ अर्थतन्त्रमा छरिएर रहेका ससाना निक्षेपहरू एकीकृत हुने। भनेको मतलब यो बचत खाताले चाहिँ अर्थतन्त्रमा रहेको साना साना निक्षेपहरूलाई चाहिँ सङ्कलन गर्ने, एकीकृत गर्ने, एक ठाउँमा लिएर आउने काम गर्दछ। अर्को रहेको छ ब्याङ्क तथा वित्तीय संस्थाको ग्राहकको आधार विस्तार गर्न उपयोगी मानिने। अर्को विशेषता रहेको छ ससाना रकममा निक्षेप परिचालन हुँदा चाहिँ तरलता जोखिम चाहिँ अन्य प्रडक्ट, अन्य खाताहरूभन्दा चाहिँ कम हुने रहेको छ, किनकि भुक्तानी गर्दाखेरि एकैचोटि धेरै अमाउन्टहरू चाहिँ पेमेन्ट गर्नु पर्दैन। त्यो भएको कारणले गर्दा चाहिँ तरलता जोखिम चाहिँ अलिकति कम हुन्छ। अर्को खाता रहेको छ मुद्दती खाता। यो मुद्दती खाता भनेको चाहिँ कस्तो खाता हो भन्दाखेरि चाहिँ निश्चित समयमा मात्र रकम झिक्न पाउने र निश्चित प्रतिशत ब्याज दिने गरी ब्याङ्कको आवश्यकता अनुसार व्यवस्था गरिएको खाता मुद्दती खाता भनिन्छ। यस्तो खातामा निश्चित अवधिको लागि तोकेर मात्र रकम जम्मा हुन्छ। यसलाई चाहिँ हामीले फिक्स्ड डिपोजिट पनि भनेर भन्छौँ। र यो मुद्दती खातामा चाहिँ के हुन्छ भन्दा चाहिँ ब्याङ्कले चाहिँ पहिले नै समय तोकेको हुन्छ, पहिला नै यो फिक्स्ड डिपोजिटमा यति पर्सेन्ट चाहिँ हामीले ब्याज दिन्छौँ, यो सबै कुराहरू चाहिँ फिक्स्ड हुन्छ। र जब त्यो म्याचुरिटी डेट हुन्छ, जति टाइमको लागि चाहिँ फिक्स्ड डिपोजिट गरेको त्यो टाइम कम्प्लिट भइसकेपछि मात्र चाहिँ ग्राहकले त्यहाँबाट चाहिँ पैसा निकाल्न पाउँछ। यसको विशेषताहरू रहेको छ दीर्घकालीन स्रोत परिचालनको औजारको रूपमा लिन सकिन्छ। भनेको मतलब यस मुद्दती खाताबाट चाहिँ लङ टर्महरूको लागि चाहिँ इन्भेस्टमेन्ट गर्न सक्छ ब्याङ्कहरूले। अर्को रहेको छ भुक्तानीको समयसम्म तरलता जोखिम चाहिँ न्यून रहन्छ। भनेको मतलब यसमा चाहिँ अब टाइम तोकेर राखेको हुन्छ, जबसम्म त्यो टाइम चाहिँ म्याचुरिटी हुँदैन, कम्प्लिट हुँदैन, तबसम्म चाहिँ तिर्न पर्दैन। त्यो भएको कारणले गर्दा चाहिँ ब्याङ्कमा चाहिँ तरलता जोखिम चाहिँ न्यून हुन्छ भुक्तानी समयसम्म चाहिँ। तर भुक्तानीको समयमा चाहिँ तरलता जोखिम चाहिँ उच्च रहन्छ, किनकि ग्राहकहरूलाई चाहिँ फिर्ता गर्नुपर्ने हुन्छ जब म्याचुरिटी टाइम कम्प्लिट हुन्छ। जति टाइमको लागि डिपोजिट गराएको छ त्यो टाइम कम्प्लिट भइसकेपछि चाहिँ फिर्ता गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ त्यो समयमा, भुक्तानीको समयमा चाहिँ ब्याङ्कमा तरलता जोखिम चाहिँ एकदमै हाई हुन्छ, उच्च रहन्छ। अर्को विशेषता रहेको छ ब्याङ्क तथा वित्तीय संस्थालाई निक्षेप परिचालन लागत उच्च रहन्छ, किनकि यो फिक्स्ड डिपोजिट अथवा मुद्दती खाताको इन्ट्रेस्ट रेट चाहिँ एकदमै हाई हुन्छ। त्यो भएको कारणले गर्दा डिपोजिट कलेक्सन गर्दाको कस्ट चाहिँ एकदमै हाई रहन्छ। अर्को विशेषता रहेको छ यस प्रकारबाट सङ्कलित निक्षेप दीर्घकालीन र उच्च प्रतिफल प्राप्त हुने लगानीका सेवाहरूमा परिचालन गर्न उपयुक्त हुन्छ। भनेको मतलब ब्याङ्कहरूले जुन यो फिक्स्ड डिपोजिटबाट चाहिँ पैसाहरू कलेक्सन गर्छ नि, हो त्यो पैसा चाहिँ लङ टर्म इन्भेस्टमेन्टमा लगानी गर्न सक्छ र त्यहाँबाट चाहिँ उच्च प्रतिफल प्राप्त गर्न सक्छ। अन्तिम प्रकारको खाता रहेको छ करेन्ट कल खाता। यो करेन्ट कल खाता भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ बचत खाता र चल्ती खाता अथवा सेभिङ अकाउन्ट र करेन्ट अकाउन्ट दुवैको विशेषता सहितको खातालाई चाहिँ हामीले करेन्ट कल खाता भनेर भन्छौँ। यस प्रकारको खाताबाट निक्षेप परिचालन सैद्धान्तिक रूपमा करेन्ट खाताबाट खाता खोल्ने, रकम राख्ने र झिक्ने कार्य गरिन्छ भने कल खातामा ब्याजदर गणना हुने गरी ब्याङ्कको सिस्टमले निर्माण गरेको हुन्छ। यो मेनली यो खाता चाहिँ कस्तो भन्दा चाहिँ बचत खाता र चल्ती खाताको चाहिँ हाइब्रिड रूप हो। यसका विशेषताहरू रहेका छन् लागत र तरलता जोखिम दुवै उच्च रहन्छ। भनेको मतलब यसमा ब्याज पनि दिनुपर्छ, सँगसँगै फिर्ता पनि गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ यसमा कस्ट पनि हाई र in the same way liquidity risk पनि एकदमै उच्च रहन्छ। अर्को विशेषता रहेको छ ब्याजदरको प्रतिस्पर्धाबाट यस प्रकारको निक्षेप बढी चलायमान हुने गर्दछ। अर्को विशेषता रहेको छ अत्यन्त संवेदनशील निक्षेपको रूपमा लिने गरिन्छ। यो निक्षेपलाई चाहिँ एकदमै सेन्सिटिभ डिपोजिटको रूपमा चाहिँ लिने गरिन्छ। अर्को विशेषता रहेको छ यस निक्षेपबाट अल्पकालीन सम्पत्तिको मात्र सिर्जना गर्नु उपयुक्त हुन्छ। भनेको मतलब छोटो समयको लागि मात्र चाहिँ कुनै इन्भेस्टमेन्टहरू गर्नको लागि चाहिँ सुइटेबल हुन्छ। ओके, आजको लागि मैले तपाईहरुलाई यति नै गरेँ। आजको भिडियोमा मैले तपाईहरुलाई स्पेसल्ली खाताको प्रकारहरूको बारेमा जानकारी गराएँ। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि तपाईहरुले यस युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।